नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। म नवराज चालिसे। आजको इस्यु अफ the डेमा संविधानले व्यवस्था गरेको सबै नेपाली नागरिकको स्वास्थ्य बिमा गर्ने भनिएको छ, तर सबै नेपालीको स्वास्थ्य बिमा कार्यक्रम अगाडि बढ्न सकिरहेको छैन र सबै नेपाली नागरिकको स्वास्थ्य बिमा हुन सकेको छैन र सरकारले कार्यान्वयनमा ल्याएको स्वास्थ्य बिमामा अझै पनि 22% पोलिसी नै नवीकरण गरेको छैनन् भन्ने पनि कुराहरू आएको छ र 77वटै जिल्लामा यो सेवा विस्तार गरिरहँदा पनि अझै पनि यो सबै जिल्लामा सबै तहमा पुग्न सकेको छैन भन्ने पनि कुरा आएको छ। र तराई, मधेस, पहाड, हिमाल सबै क्षेत्रका नागरिकहरूको के स्वास्थ्य बिमा भएको छ त, अथवा सबै नागरिकहरू स्वास्थ्य बिमा गर्न सक्ने अवस्थामा छन् त भन्ने पनि कुरा उठिरहेको छ। विकट क्षेत्रका नागरिकहरूले सहजै रूपमा स्वास्थ्य सेवा उपभोग गर्न पाइरहेको अवस्था छैन। सरकारले सबै नागरिकको स्वास्थ्य बिमा गर्छु भनिरहँदा अझै पनि यो कार्यक्रममा धेरै प्रश्नहरू लागेको छ कि सबै नागरिकको तहमा यो कार्यक्रम किन पुग्न सकिरहेको छैन भन्ने विषयमा आज हामीसँग स्वास्थ्य बिमा वोर्डका अध्यक्ष डाक्टर उमाशंकर प्रसाद हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ आफै पनि पेसाले प्राध्यापक अर्थशास्त्री हुनुहुन्छ होइन? सरकारले ल्याएको स्वास्थ्य बिमा कार्यक्रम के कारण प्रभावकारी बन्न सकिरहेको छैन? जस्तो अहिले स्थानीय तहको सरकार पनि छ, प्रदेश सरकार पनि छ होइन, केन्द्रको आफ्नै खालको चाहिँ व्यवस्था छ भने सबै ठाउँमा किन जान सकेन? सबै नागरिकले यो उपभोग चाहिँ गर्न पाएको अवस्था त छैन।
धन्यवाद। यहाँको प्रश्नलाई मैले दुई किसिमले भन्दछु। एउटा, प्रभावकारी किन हुन सकेन। सबभन्दा पहिले प्रभावकारिताको कुरा गर्दा हामीले 3.5 वर्ष भयो लागू गरेको र अहिलेसम्म 24 लाख जनताको स्वास्थ्य बिमा भइसकेको अवस्था छ, एउटा कुरो। त्यस्तै 6 लाख जति अति विपन्न र 2.5 लाख जति ज्येष्ठ नागरिकको स्वास्थ्य बिमा पनि भइसकेको अवस्था छ। अर्को कुरा यहाँले भन्नुभयो सबै जिल्लामा विस्तार हुन सकेन। निश्चित रूपमा हामीले 49 जिल्लामा गरेका छौँ र 9वटा जिल्लामा पाइपलाइनमा छ। पोहोर साल नै हामीले 77 जिल्लामै कार्यक्रम लागू गर्ने भनेर प्रतिबद्धता व्यक्त गरेका थियौँ। अब यहाँलाई म एउटा कुरा के भनौँ भने स्वयं प्रधानमन्त्रीज्यूले मैले छटपटाएर हुँदैन, मन्त्री लगायत सचिवज्यूहरू सबै छटपटाउनु पर्छ भन्ने कुराहरू पनि आइरहेको उहाँले प्रश्न भन्नुभएको छ। अस्ति भर्खरै तपाईँको नीति प्रतिष्ठानका कार्यकारी अध्यक्ष चैतन्य मिश्रजीले राजीनामा दिनुभयो। यहाँहरूको टेलिभिजनमै आएर विश्वम्भर प्याकुरोल जुन चाहिँ हुनुहुन्थ्यो राजदूत, उहाँ टेलिभिजनमा आएरै आँसु झार्नुभयो। भन्न खोजेको मैले के हो भने स्वास्थ्य बिमा वोर्डको अवस्था पनि त्यस्तै छ। हामी बोर्डबाट पोहोर सालै कार्ययोजना सहित महिना तोकेरै हामीले 77वटा जिल्लामै कार्यक्रम गर्ने भनेर हामीले निर्णय गर्यौँ। तर कुरो कहाँनिर आयो भन्दाखेरि हामीले निर्णय गरेको कार्यान्वयन गर्ने भनेको अर्कै समूह छ। त्यो कार्यान्वयन गर्ने समूह जागरुकताका साथ, आशा र भरोसाका साथ अगाडि बढेन भने काम हुन सक्दैन।
जस्तो यहाँले भन्नु भने जस्तो स्वास्थ्य बिमा बोर्डले जुन कार्यक्रम ल्यायो त्यसको कार्यान्वयन गर्ने तह कर्मचारी ब्युरोक्रेसी आफ्नो ठाउँमा छ कि कर्मचारी तन्त्रले तपाईँहरूले ल्याएको नीति अथवा पोलिसीहरू तल्लो तहसम्म जनस्तरसम्म लगेनन् कि के भन्नु खोज्नु भएको?
अहिले मैले यहाँलाई एकै कुरा भनौँ, सबैभन्दा कुरो के छ भने कर्मचारी तन्त्रभन्दा पनि जुन कार्यान्वयन गर्ने सबै जुन छ, बेसिकली तपाईँको कर्मचारीकै कुरा गरौँ, उहाँहरूले मैले एउटा सानो यहाँलाई तथ्य भनौँ यही टेलिभिजनबाट, एउटा सानो आधा घन्टा एक घन्टाको मिटिङ राख्नु पर्यो भने 2-3 हप्तासम्म तपाईँको फलोअप गर्नुपर्छ, त्यसपछि बल्ल तपाईँको के छ भने त्यो मिटिङ राखिन्छ। कर्मचारीहरूले तपाईँको के छ भने 2 दिनमा गर्ने काम 2 महिनामा गर्न सक्दैन। ऐन नियम मिचेर काम गरिदिने, गर्ने काम नगर्ने, स्वास्थ्य बिमा ऐनले प्रावधान गरेको कुराहरूलाई नमानिकन तपाईँको कर्मचारीले काम अगाडि बढाइदिने, गर्ने काममा बाधा र एउटा जुन जागरुकताका साथ बढ्नुपर्ने हो त्यसमा अगाडि नबढ्ने।
भनेपछि कार्यान्वयन गर्ने जुन एउटा तह हो, त्यो तहले राम्रोसँग काम गरिदिएन भने हामीले समृद्ध नेपालको जुन सपना भनिरहेका छौँ, सुखी नेपालीको, यो तपाईँको पुरा हुनेवाला छैन। म यहाँलाई एउटा कुरा के
जस्तो यहाँले भन्नु बिमा बोर्डले काम गर्न खोजिरहेको छ होइन, जस्तो हामी चाहिँ आम दर्शक महानुभावहरूले पनि यो कार्यक्रम सुन्दै गर्दा हेर्दै गर्दा कि सरकारले सबै नागरिकको स्वास्थ्य बिमा गर्ने भनेको छ, संविधानमा त्यो कुरा लेखिएकै छ होइन, र स्वास्थ्य बिमा बोर्डको पनि गठन भएकै छ, यहाँ बोर्डको अध्यक्ष हुनुहुन्छ, कि बोर्डले भनेको कामै लागू भएन कि, अथवा भनौँ न अथवा स्वास्थ्य मन्त्रालय छ अथवा क्षेत्रीय कार्यालयहरू पनि छन् स्वास्थ्यका, ती निकायले काम गरेनन् कि अथवा प्रदेश सरकारले काम गरेन कि, के भन्न खोज्नु भएको?
हो, स्लो भयो। मैले नवराजीलाई के एउटा कुरो के छ भने काम नभएको होइन, मैले भने नि यहाँलाई 24 लाख बिमित भयो, तर जति स्पिडमा काम गर्नुपर्ने भयो, हामी जुन निर्णय गर्छौँ त्यो निर्णयलाई कार्यान्वयन गर्ने त यति फितलो छ, यति तपाईँको म अब असक्षमै शब्द यहाँ प्रयोग भन्न भन्दिनँ, तर राज्यले नियुक्ति गर्दाखेरि पनि कुन व्यक्ति सक्षम छ, कुन व्यक्ति सक्षम छैन, कुन व्यक्तिले काम गर्न सक्छ, कुन व्यक्तिले काम गर्न सक्दैन, एउटा भनौँ न, यो भनेको आम 3 करोड जनताको स्वास्थ्य बिमासँग सम्बन्धित विषयवस्तु हो। अब यो 3 करोड जनतालाई काम गर्न सक्ने किसिमको नेतृत्व र त्यहाँ कार्यकारी त्यस्तो किसिमको ल्याउनु पर्थ्यो, त्यो चाहिँ मैले महसुस गर्दा आउन सकेन। किन आउन सकेन त्यो मलाई त्यो प्रोसेसमा म थिएन, म सहभागी हुन सकेन। तर नेतृत्व जुन कार्यकारी नेतृत्व आउनुपर्ने थियो, जनताको कार्यक्रमलाई अगाडि बढाउन सक्ने किसिमको एउटा दृढता भएको एउटा काम गर्न सक्ने त्यो नेतृत्व हामीले पाएनौँ र त्यो नेतृत्व नपाइसकेपछि यो समस्या चाहिँ कार्यान्वयन स्तरको समस्या हो। मैले यहाँलाई भनौँ, भर्खर भर्खर एउटा इन्टरनेसनल सेमिनारको हामी कुरा गर्दैछौँ।
जस्तो यहाँले
वर्ल्ड ब्याङ्कको वासिङटन डिसीबाट यहाँ आउनु भएको छ, उहाँसँग 4-5 पटक मेरो इमेल भइसकेको छ। हामीले लगभग लगभग 15-20 देशको मान्छेलाई बोलाउने भनेर गर्दछौँ, तर कार्यकारी नेतृत्वले आधा एक घन्टाको मिटिङ राख्नको लागि 3 हप्तादेखि हामी प्रयास गर्दैछौँ। तर कार्यकारी नेतृत्वले के भन्छ भने कहिले मलाई फुर्सद भएन, मेरो कहिले बिहाको भोज छ, त कहिले मेरो सोसल काम छ। यसरी भनेपछि कार्यकारी जुन एउटा तहको व्यक्ति हो, त्यो तहको व्यक्ति नेतृत्वदायी भूमिका गर्न नसक्ने भएपछि बोर्डले मात्रै निर्णय गर्ने हो। म त निर्णय पोलिसी लेभलको थुप्रो डिसिजनहरू तपाईँको म यसै टेलिभिजनबाट निर्णय नै कार्यान्वयन गर्न सक्दैन, कार्यान्वयन गर्ने क्षमतै छैन, कसरी तपाईँको अगाडि बढ्छ?
जस्तो भनेपछि बोर्डले गरेको निर्णय कार्यकारी समितिले कार्यान्वयन गर्न सकेन, क्षमतै छैन भनेपछि यसको मतलब के बोर्ड अध्यक्ष अथवा कार्यकारी अथवा निर्देशक अथवा सिइओ जो भनौँ तपाईँहरू बिचको आपसी टकराव हो।
कार्यान्वयन गर्ने क्षमतै छैन म भन्छु। हो, टकराव होइन, टकराव बिल्कुल होइन। म चाहिँ प्राज्ञिक व्यक्ति, म कुलली तपाईँको काम गर्नुहोस् भनेर उहाँलाई अभिप्रेरित गर्दा गर्दै पनि अब सबैको क्षमता सबै हुँदैन नि। उहाँ राष्ट्र बैङ्कबाट आएको व्यक्ति 10 जना मान्छे क्युमा बस्यो भने उहाँ आत्तिनुहुन्छ कि? सबै व्यक्तिले सबै किसिमको काम गर्न सक्दैन कि, यो स्वाभाविक हो, ह्युमन नेचर हो।
जस्तो अब यहाँले यसो भनिरहँदा जनताको कार्यक्रम त अब एउटा
भनेपछि हो होइन, जस्तो मैले भन्छु कि यहीँबाट म के भन्न चाहन्छु भने प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले कार्यक्षमताको आधारमा मन्त्रीहरू परिवर्तन गर्नुभएको छ। अहिले केही मन्त्रीलाई हटाउनु पनि भएको छ। मन्त्री हटाएर समस्या समाधान हुँदैन। यहाँ कार्यान्वयन गर्ने जुन निकाय हो, हाम्रो बजेटको कुरा आउँछ, बजेट हामीले पारित गर्छौँ 15 खर्बको बजेट तपाईँको खर्चै गर्न सकेन भने मन्त्रीले के गर्ने? गर्ने भनेको छुट्टै निकाय छ।
जस्तो स्वास्थ्य मन्त्रालयको भनौँ न काम गर्ने शैली अथवा जुन खालको प्रभावकारिता नभएर हो, के कारणहरू हो प्रधानमन्त्रीले स्वास्थ्य मन्त्रीलाई परिवर्तन गर्नुभएको छ, हटाउनु भएको छैन उपेन्द्र यादवलाई?
होइन, मेरो सुन्नु, यस्ता सुन्नु, त्यही त मन्त्री परिवर्तन गरेर मात्रै हुँदैन।
उपेन्द्र यादवलाई किन हटाइयो त?
होइन, उपेन्द्र यादवलाई किन हटाइयो अब त्यो अर्को पाटो हो, म त्यो त्यतिसम्म जान चाहदिनँ।
के यो के मतलब स्वास्थ्य कार्यक्रम
तर मैले यता सुन नवराजजी, एउटा मैले के देखिराखेको छु भने,
स्वास्थ्य मन्त्रालयको काम अथवा स्वास्थ्य विभागको काम अथवा स्वास्थ्य मातहतका निकायहरूको काम प्रभावकारी नभएर हो कि के कारण हो स्वास्थ्य मन्त्रालयको काम अगाडि बढ्नु?
होइन, मैले भने नि यहाँलाई, अब विगत 10 वर्षको इतिहास हेर्ने हो भने नेपालको जति पनि ए ग्रेडका माइन्ड छ विदेश गए, बी ग्रेडका मान्छे कति छ भने एम्बेसीतिर लागे। नेपाल सरकारमा थर्ड ग्रेडको माइन्ड मात्रै आइरहेको छ। थर्ड ग्रेडको माइन्डले नेपाललाई समृद्ध बनाउँछ भने एटलिस्ट मलाई विश्वास छैन।
एउटा कुरा नि, अब हामी
त्यसकारण कम्प्लिट ब्युरोक्रेसी इन्ट्रान्सको जुन कुरा छ नि,
यसको मतलब राजनीतिक तहले ब्युरोक्रेसीले काम गरेन भनिरहेको अवस्था छ होइन? ब्युरोक्रेसी के भनिरहेछ, राजनीतिक तहले हामीलाई हस्तक्षेप गर्यो, जहाँ त्यहीँ सरुवा गरिरहेछ, आफ्ना मान्छेलाई सरुवा गरेको छ, आफ्ना मान्छेलाई बढुवा गरेको छ भनेपछि यसरी ब्युरोक्रेसीले कर्मचारी तन्त्रले के भनिरहेको छ, राजनीतिक तहले हामीलाई हस्तक्षेप गर्यो, अथवा राजनीतिक आँखाले दृष्टिकोणले हेऱ्यो कर्मचारीमाथि भन्ने फेरि कर्मचारीको भनाइ पनि छ।
होइन, यस्तो छ नवराजजी, मैले 1.5 वर्षदेखि अनुभव गर्दैछु नि स्वास्थ्य बिमा बोर्डमा। मैले तपाईँलाई यहाँ कुरा भनौँ, वार्षिक प्रतिवेदन हाम्रो बनाउने सन्दर्भमा मैले एकजना सहसचिव लेभलको मान्छेलाई वार्षिक प्रतिवेदन दिँदाखेरि उसले के छ भने एक लाइनमा 5वटा गल्ती लेख्छ। एक लाइनमा, एउटा सेन्टेन्समा 5 ठाउँमा गल्ती लेख्छ। भन्न खोजेको मैले के हो भने सिस्टम
यो त अब लोकसेवाको परीक्षा दिएर आएका हुन्छन् कर्मचारी।
होइन, लोकसेवामा तपाईँको के छ भने ब्युरोक्रेसीको इन्ट्रान्समै हामीले रिफर्म गर्न सकिएन, राम्रो व्यक्तिलाई लिन सकिएन भने प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले समृद्ध नेपाल र सुखी नेपालीको, मैले यहाँलाई तपाईँलाई भन्दैछु म यहीँ, राजन भट्टराई मेरो अति नजिकको मित्र हुनुहुन्छ, जेएनयुबाट हामी सँगै पढेको छौँ। मैले उहाँलाई क्लियरली भनेको छु, अब तपाईँहरूले ब्युरोक्रेसीमा राम्रो माइन्ड ल्याउनु भएन भने यो हामी कार्यान्वयन गर्न सक्दैनौँ। तपाईँ हेरिराख्नु भएको छ नि, बजेटको तपाईँको खर्चै गर्न सक्दैन, खर्च गर्ने त ब्युरोक्रेसीले हो नि। अब ब्युरोक्रेसीले खर्चै गर्दैन भने तपाईँ के भन्नुहुन्छ? र प्रधानमन्त्रीज्यूले जति भने पनि, मन्त्री जति फेरे पनि तपाईँको ब्युरोक्रेसीले काम गरिदिएन भने त काम हुँदैन। भनेपछि तपाईँको के छ भने काम हुने जागरुकतै छैन, तलब कम भएर होला अथवा के होला मलाई थाहा छैन। वास्तवमा भन्ने हो भने ब्युरोक्रेसी अफिसमा छिरिसकेपछि काम गर्छु भन्ने भावना नै छैन भित्रबाट। म त प्रत्यक्ष देखिराखेको छु नि, भावना हुनु पर्यो नि काम गर्नको लागि। हामीले बोर्डबाट गरेका निर्णयहरू 25% मात्रै लागू हुन्छ, 75% कार्यान्वयन नै गर्न सक्दैन। एउटा आधा घन्टाको मिटिङ बोलाउनको लागि 3 हप्ता फलोअप गर्यो, 25वटा मेल लेख्यो भने बल्ल एउटा आधा घन्टाको मिटिङ राखिन्छ।
एउटा कुरा भनिदिनुहोस् न त, तपाईँ लामो समय विश्वविद्यालयमा हुनुहुन्छ, प्राध्यापनमा हुनुहुन्छ होइन, र स्वास्थ्य मन्त्रालयमा के स्वास्थ्य क्षेत्रका माफियाहरूको हात छ अथवा चलखेल छ?
कसरी गर्नुहुन्छ तपाईँ?
अहिले स्वास्थ्य मन्त्री पनि बाहिरिनु भयो,
माफियाको कुरै छैन। तपाईँको हेर्नुहोस्, नियमन निकाय भनेको नेपाल सरकार हो,
जस्तो अहिले छ नि मेडिकल कलेजका विद्यार्थीहरू आन्दोलित छन् होइन, र
त्यो त प्रश्न देखिहाल्नुभयो नि। हाम्रो गोविन्द केसीजीले आन्दोलन गरिराखेको कुराहरू देख्नुभयो। तपाईँको अहिले तपाईँको पेस्तौल निस्क्यो ठाउँबाट, प्रहरी लगाएर विद्यार्थीलाई कुट्न लगाइयो। जुन देशको संविधानमा समाजवाद उन्मुख अर्थव्यवस्था हुने, समाजवाद उन्मुख समाज हुने, त्यो देशमा 40 लाख रुपैयाँ लिएर एउटा एमबीबीएस पढ्छ भने त्यो देशमा समाजवाद उन्मुख अर्थव्यवस्था, समाजको कल्पना पनि गर्न सकिँदैन। गर्ने त कुरा छोडिदिनुहोस्, कल्पनै गर्न सकिँदैन।
यसको मतलब जस्तो यहाँले जुन खालको पीडा, एउटा आक्रोश, काम गर्दाखेरि काम गर्न चाहिँ कठिनाइ भएको कुरा
तर म यहाँ तपाईँलाई भनौँ है, म यो आक्रोश होइन, म चैतन्य मिश्र र विश्वम्भर प्याकुरेल जस्तो रुने मान्छे पनि होइन। यो पनि म यही टेलिभिजनमा भन्न चाहन्छु।
के मतलब तपाईँ यसको
म डटेर साहसका साथ कुन कर्मचारीले काम, म यो कुराको नियमित रूपमा मुख्य सचिवज्यूलाई मैले दिइराखेको छु। स्वास्थ्य बिमाको ऐनको पालना भएको छैन, ऐन विपरीत कामहरू भइरहेको छ र ऐन विपरीत काम मैले पटक पटक भनेको छु बोर्डको बैठकमा, ऐन यदि गलत छ भने त्यसलाई संशोधनमा जाउँ, ऐनमा समस्या छ भने त्यसलाई संशोधनमा जाउँ, ऐन मिच्न पाइँदैन। यहाँ उच्च पदस्थ कर्मचारीबाट ऐनकै तपाईँको दुरुपयोग भएको छ, ऐनै मान्दिन भनेर अगाडि बढिराख्नु भएको छ।
भनेपछि
भनेपछि यस्ता यस्ता घटना परिघटनाले मैले यति भने,
यहाँको एउटा जुन अभिव्यक्ति सुन्दा हामीलाई डर लाग्यो कि स्वास्थ्य मन्त्रालयमा कर्मचारी तन्त्र अथवा त्यहाँको राजनीति तन्त्र के हो होइन, ब्युरोक्रेसी जे भन्नुहोस्, त्यहाँ के माफियाकरण हुँदैछ? जसो मेडिकल कलेजको विषयमा यत्रो कुराहरू आइरहेको छ होइन, स्वास्थ्यका नाममा धेरै सङ्घ संस्थाहरू पनि छन्, कि तपाईँहरूलाई काम गर्न दबाब भएको, अप्ठ्यारो भएको हो?
केही अप्ठ्यारो छैन, मैले त्यही भने अप्ठ्यारो केही छैन र उमाशंकर अप्ठ्यारो मान्ने व्यक्ति पनि होइन। म साहसका साथ एउटा मात्रै मेरो उद्देश्य हो, म टेलिभिजनमा भन्न चाहन्छु, स्वास्थ्य बिमा वोर्ड उमाशंकरको दुश्मनी ठिक छ, स्वास्थ्य बिमा वोर्ड र यो राज्यसँग राज्यलाई विफल बनाउने, स्वास्थ्य बिमा बोर्डलाई विफल बनाउने जो व्यक्ति भए पनि, चाहे त्यो जोसुकै व्यक्ति होस्, त्यसको विरुद्धमा म निरन्तर लडिरहन्छु। जबसम्म यो पोजिसनमा छु म निरन्तर लडिरहन्छु। राज्यको गरिमा, स्वास्थ्य बिमा बोर्डको गरिमा बचाउनको लागि म कहिले पनि पछि पर्नेवाला छैन। र विश्वम्भर प्याकुरेल जस्तो रोएर भाग्ने र चैतन्य मिश्र जस्तो भाग्नेवाला पनि छैन म।
यसको मतलब
सम्माननीय प्रधानमन्त्रीज्यू जस्तै अटल भएर म अगाडि बढ्छु।
भनेपछि तपाईँलाई राजीनामाको लागि दबाब आइसकेको छ?
त्यो आएको छैन, कतैबाट आएको छैन त्यो कुरा।
स्वास्थ्य बिमा वोर्ड के यसको चाहिँ निष्क्रियता चाहिँ बनाउनु पर्यो, यो चाहिँ सफल भएन भन्ने कुरा उठेको छ।
यो तपाईँको कार्यकारी नेतृत्वबाट हर्डल क्रिएट भइरहेको छ। हेर्नुहोस्, उहाँ आफै गर्न सक्नुहुन्न काम, तर
अब कार्यकारी नेतृत्व एउटा व्यक्तिको विषयलाई लिएर बोर्डको काम नै प्रभावकारी हुन त सक्दैन होला नि त, होइन?
होइन त्यो भयो। किनभने तपाईँको के हुन्छ भने मन्त्रालयको सचिवले राम्रोसँग काम गर्न सकेन भने केही समय त प्रभावित हुन्छ। सर्ट टर्ममा त्यो प्रभावित हुन्छ, लङ टर्ममा त्यो प्रभावित हुँदैन, प्रभावित गर्न पनि सक्दैन, तर सर्ट टर्ममा प्रभावित हुन्छ। जस्तै तपाईँको एउटा भनौँ न, हाम्रो सांसदज्यूहरूसँग छलफल गर्नु छ प्रदेशमा, अहिलेसम्म हाम्रो काम एउटा पनि अगाडि बढेको छैन, 4 महिना भइसक्यो।
जस्तो भर्खरै पनि स्वास्थ्य बिमा वोर्ड अगाडि बढ्न नसकिरहँदा नसक्दा भनौँ न, एउटा जस्तो एउटा कुरा स्वास्थ्य मन्त्री
होइन बढेको, यता सुन्नुहोस् है, होइन नवराजी, जति मेरो अपेक्षा हो, उमाशंकर प्रसादको जति अपेक्षा हो त्यति अगाडि मात्रै बढेको होइन।
जस्तो एउटा कुरा जस्तो उमाशंकर प्रसादको विषय भन्दा पनि यहाँ स्वास्थ्य बिमा वोर्ड प्रभावकारी हुन सकेन भन्ने कुरा उठिरहेको छ होइन?
हजुर
यसमा कि स्वास्थ्य मन्त्रीले नसक्नु भएको हो?
होइन, स्वास्थ्य मन्त्रीज्यू एकदमै, म त भन्छु के भने जसले जे भने पनि स्वास्थ्य मन्त्रीज्यूको जुन एउटा दृढता छ, डटेर काम गर्न सक्ने जुन एउटा भावना छ, उहाँले एकपटक आफ्नै कार्यालयमा बोर्डको बैठक, आफ्नै उपस्थितिमा बोर्डको बैठक समेत बसाल्नुभयो। तर उहाँले दिएका निर्देशनहरू, यता सुन्नुहोस्, उहाँले दिएका निर्देशनहरूमा के भनियो भन्दा, एकैछिन है, उहाँले दिएको निर्देशनमा के भनियो भन्दा मन्त्रीज्यूले त त्यस्तै भनिहाल्नुहुन्छ नि, काम गर्ने हामीले हो भन्ने कुराहरू पनि आयो।
तर तत्कालीन निवर्तमान एकैछिन,
भनेपछि के छ भन्दाखेरि कुन पदमा को व्यक्ति गर्न सक्छ भन्ने कुरा राज्यले सिलेक्सन गर्न सक्नु पर्यो।
यसको मतलब निवर्तमान स्वास्थ्य मन्त्री उपेन्द्र यादवले दिनुभएको, स्वास्थ्य मन्त्रीको हैसियतले दिनुभएको निर्देशन पनि लागू हुन सकेन, कार्यान्वयन भएन भन्नु खोज्नु भएको हो।
कार्यान्वयन असाध्यै स्लो भइरहेको छ। जति फास्ट हुनुपर्ने हो, द्रुत गतिमा हुनुपर्ने, मैले भने नि 77 जिल्लामा किन लागू गरिएन? हामीले त पुरा बोर्डबाट यो महिनामा यो जिल्लामा, यो महिनामा यो जिल्ला भनेर पारितै गरेका थियौँ नि।
अनि स्वास्थ्य मन्त्रीले किन लगाउन सक्नु भएन त? यत्रो समय त उहाँ पनि बस्नु भएको हो
होइन, यस्तो हो, त्यही त मैले प्रधानमन्त्रीज्यूले, प्रधानमन्त्री यता सुन्नुहोस् न, दुई पटक खाल्डो भर्नुहोस् भन्दा किन भरिएन?
होइन? उहाँ उप प्रधानमन्त्री पनि हुनुहुन्छ यति बेला, उप प्रधानमन्त्री उहीँ हुनुहुन्छ त अहिले पनि, होइन?
यता सुन्नुहोस् न, प्रधानमन्त्रीज्यूले सडक भर्नुहोस् भन्दा सडक भर्न सकिँदैन।
होइन, हामी त्यो विषय जान्छ।
देशको कार्यकारी प्रमुखले सडक भर्नुहोस् है, यो काम गर्नुहोस् भन्दा कार्यान्वयन हुँदैन, दुई दुई पटक भन्दाखेरि पनि ढिलो हुन्छ। भनेपछि कहाँनिर प्रब्लम छ? प्रब्लम क्लियर छ नि, झलझल एकदम तपाईँको सफेद पानी जस्तै प्रब्लम देखिराखेको छ। जुन चाहिँ कार्यान्वयन गर्ने संस्था हो, कार्यान्वयन गर्ने संस्था राम्रोसँग काम गरिदिएन, एकदमै यो ऐना झैँ क्लियर छ। हेर्नुहोस्,
जस्तो यसको मतलब यहाँले जुन एउटा चाहिँ प्राज्ञिक व्यक्तिका नाताले, एउटा प्राध्यापकको नाताले, त्यो पनि अर्थशास्त्रको प्राध्यापकको नाताले कि स्वास्थ्य मन्त्रालयको बिकबिकीलाई देखेर केही गर्न सकिएन र स्वास्थ्य मन्त्री पनि बाहिरिनु भयो भन्नुभएको छ, जुन यहाँको विषयले किन स्वास्थ्य मन्त्रीले त्यहाँभित्रको विकृति बिकबिकीलाई हटाउन सक्नु भएन त?
होइन, यता सुन्नुहोस्, प्रयास भनेको निरन्तर भएको हो। कुरा कस्तो हुन्छ भने तपाईँको यतिसम्म हुँदो रहेछ कि तपाईँको चिठी आयो, कुनै एउटा चिठी छ भन्दाखेरि पनि त्यो दराजभित्र हालिदिने, कता हालिदिने, चिठी खोज्दा पनि भेटिँदैन। यो त के छ भने नियतको कुरा हो कि जबसम्म तपाईँको यो राज्य निर्माण गर्छु, यो राज्यलाई समृद्ध बनाउँछु भन्ने कुरो भित्रबाट आउँदैन तबसम्म तपाईँ बनाउन सक्नुहुन्न नि। यहाँ त के भयो भन्दा कार्यान्वयन गर्ने निकायले भित्रबाटै म राज्य निर्माण गर्छु, म शपथ खाएर आएको छु, यो राज्य निर्माण गर्छु भन्ने कुरा नै बोध भएन।
यसको मतलब कर्मचारी नातावाद, कृपावाद, राजनीतिक पार्टीका कार्यकर्ता आए
तपाईँको हेर्नुहोस्, म त यहाँबाट के भन्छु भन्दाखेरि असहयोग न केही कुरा जानेकै हुन्न नि मान्छे।
नभए असहयोग गर्नुपर्ने कारण के छ त? भनेपछि कर्मचारीले जस्तो स्वास्थ्य मन्त्रालय कर्मचारीमा जाउँ, यो जनस्वास्थ्यसँग सम्बन्धित विषयवस्तु पनि हो कि आज स्वास्थ्य बिमा वोर्ड अथवा स्वास्थ्य चौकी जे भनौँ होइन, स्वास्थ्य मन्त्रालय अन्तर्गत कर्मचारीहरूले काम गरेनन् एक नम्बरमा, अथवा प्रभावकारी रूपमा काम गरेनन्, जसले गर्दा सरकारले आएको ठुलो कार्यक्रम पनि अल्पत्र पर्ने अवस्थामा पुग्दैछ, जहाँ ठुलो बजेट धनराशि पनि खर्च भइरहेको छ होइन।
तपाईँको अल्पत्र पुगेको छैन, स्पिडमा छ, तर राज्यले सोचेको जति
तर त्यस्ता कर्मचारीलाई तपाईँले किन कारबाही गर्न सक्नु भएन त?
होइन। मैले भनिसकेँ, मुख्य सचिवज्यूलाई मैले एसएमएस गरेको छु। म एकैपटक कारवाहीमा जाने मान्छे होइन। म एउटा धैर्यताको साथ एउटा सिस्टमको आधारमा सप्रिने मौका दिएर तपाईँको कोही तपाईँलाई हान्न आयो भनेर घरमा श्रीमतीसँग झगडा भयो र भनेर आजै तपाईँ ड्राइभर्स त दिनुहुन्न नि, समय दिनुहुन्छ। ल के अरे अहिले एकछिन सुन्नु न, नवराजीसँग मेरो कुराकानी भयो भने म झगडा त गर्दिनँ नि, सप्रिने मौका त दिन्छु नि म।
जस्तो मानव एकछिन जस्तो ठिक छ मैले बुझेँ, स्वास्थ्य मन्त्रालयका कर्मचारीले यहाँले भन्नु पनि जहाँ चाहिँ माथिको मन्त्री तहको निर्णय पनि लागू हुन सकेन अथवा आलटाल भयो, ढिलासुस्ती भयो भन्ने कुरा गरिहाल्नुभयो होइन।
भइरहेछ हो,
जस्तो कार्यकारी तहको कर्मचारीले काम गर्न सकेनन् अथवा स्वास्थ्य मन्त्रालयका सचिव होलान्, सहसचिव होलान् अथवा विभागीय प्रमुखहरू होलान्, त्यस्ता व्यक्तिहरूले काम गर्न नगरेको हो भने तपाईँले पत्रकार सम्मेलन गरेर पनि भन्न सक्नुहुन्छ नि त।
गन्धन्तै छु त म। तपाईँ यो पत्रकारै सम्मेलन हो नि, यो तपाईँको के हो भने तपाईँको टेलिभिजनबाट म सिधै भनिराखेको छु, जति प्रभावकारी रूपमा जति फास्ट ट्र्याकमा एउटा विदेशी आउँदाखेरि चारवटा संस्थाले इन्टरनेसनल सेमिनार गर्ने भनेर झकझकाइरहेको अवस्थामा आधा घन्टाको मिटिङ राख्नको लागि 3 हप्ता पत्रचार गर्दा र इमेल लेख्दा पनि आधा घन्टाको मिटिङ राख्न सकिँदैन भने त्यस्तो तपाईँको व्यक्तिसँग तपाईँ के अपेक्षा राख्नुहुन्छ?
अब यहाँले भन्नुभयो ब्युरोक्रेसी कर्मचारी तन्त्रले सहयोग गरेनन् अथवा बोर्डले होइन काम गर्न सकेनन् होइन,
सहयोग गरेन होइन, कार्यान्वयन गर्ने उहाँहरूको निर्णय, पोलिसी डिसिजन गर्ने बोर्डको निर्णय हो।
कार्यान्वयन गर्न सकेनन्, गरेनन्, जसले गर्दाखेरि स्वास्थ्य मन्त्री समेत बाहिरिनु पर्यो नि होइन, बाहिरियो होइन, अथवा बाहिरिनु पर्ने अवस्था आयो उहाँलाई।
हो बाहिर हो होइन, त्यो कारण मात्रै नहोला। यहाँ कुरा कस्तो उठिरहेछ भने कानुन मन्त्रालयमा गइसकेपछि संविधान निर्माणको कुरा, के अरे संविधान संशोधनको कुराहरू जुन छ त्यो चाहिँ अगाडि बढ्छ भन्ने हिसाबले उहाँलाई कानुनमा राखिएको हो भन्ने कुरा व्यापक आइरहेको अवस्था छ। उपेन्द्र यादवलाई म चिनेकै व्यक्ति हो है, उहाँ काम गर्न नसक्ने व्यक्ति नै होइन। उहाँ कति उहाँसँग दक्षता छ त्यो मैले राम्ररी जानेको छु। तर काम गर्ने भनेको मन्त्रीले होइन। यता सुन्नुहोस्, हामीले के बुझ्नुपर्छ भने नीति निर्माण एउटा तह हुन्छ, कार्यान्वयन तह अर्को हुन्छ। यहाँ नेपालमा नीति निर्माण तहमा कुनै समस्या छैन, कुनै समस्या छैन। बजेट त्यति राम्रो आएको छ, अर्थमन्त्रीज्यूको सर्वोत्कृष्ट बजेट हो नि। अब कार्यान्वयन गर्ने अर्थमन्त्रीज्यू जानुहुन्छ, जानुहुन्न नि। अहिले तपाईँको 15औं योजना हेर्नुहोस्, विश्वको एउटा राम्रो योजनामध्ये 15 योजनालाई भन्छु, तर 15 योजना कार्यान्वयन नै हुँदैन।
एउटा कुरा अब हामी नागरिकसँग जोडिएको प्रश्न पनि गरौँ, बिमितहरूले भुक्तानी पाएनन् भन्ने कुरा पनि छ। आज ज्येष्ठ नागरिकको भनौँ न धेरै खालका समस्याहरू छन् होइन, धेरै ठुलो सङ्ख्यामा युवाहरू बाहिर छन्। आज चाहिँ ग्रामीण क्षेत्रमा होस्, सहरी क्षेत्रमा होस्, ज्येष्ठ नागरिक बा आमाहरू घरमा हुनुहुन्छ र उहाँहरूको स्वास्थ्य बिमा पनि गरिएको छैन, जसले गर्दा स्वास्थ्य उपचारमा समस्या आइरहेको छ भन्ने कुरा उठिरहेको छ। यस्तो अवस्थामा स्वास्थ्य बिमा बोर्डको अध्यक्षले तपाईँलाई लागेको
यता सुन्नुहोस् है, मैले तपाईँको स्वास्थ्य बिमा बोर्डमा आउने बित्तिकै सबभन्दा पहिले अस्पतालका डाक्टरहरूले मलाई के फोन गरे भने हामीले भुक्तानी पाउनुपर्ने रकम पाएका छैनौँ। त्यही बेलामा मैले के भने भने 3 महिनाभित्र सम्पूर्ण रकम भुक्तानी गर्ने भनेर हामीले नीतिगत निर्णय गऱ्यौँ। तर अहिलेसम्म तपाईँको त्यो भुक्तानीको चाङ बस्दै गइरहेको छ, गर्नै सक्दैन।
जस्तै यहाँले भन्नु भने 24 लाख बिमितबाट कति रकम सङ्कलन भयो त?
गर्ने के?
अहिले कति समथिङ तपाईँको कति अरब चाहिँ सङ्कलन भएको छ, त्यो डाटा चाहिँ मैले हेर्नुपर्छ।
जस्तो 2 अर्ब 50 करोड रुपियाँ बराबर चाहिँ सङ्कलन भयो भन्ने कुरा आएको छ होइन, जसमा चाहिँ भुक्तानी भने 2 अर्ब 68 करोड रुपियाँ गरेको छ भन्ने कुरा आएको छ।
ठीक हो हजुर,
के हो?
ठीक छ हजुर, हो।
ठिक हो। र अनिखेरि र विपन्न परिवार जो चाहिँ भन बिहान बेलुकाको समस्यामा भएको परिवारलाई अथवा विकट क्षेत्रमा भएका परिवारहरूको चाहिँ अझै पनि यो स्वास्थ्य बिमा हुन सकिरहेको छैन, जसले नागरिकले जुन खालको चाहिँ सेवा पाउनुपर्ने हो त्यो पाइरहेको अवस्था छैन भन्ने अवस्था आइरहँदा तपाईँहरू किन चाहिँ विकट ठाउँमा जान सक्नु भएन, विपन्न परिवारमा जान सक्नु भएन त
होइन, यता सुन्नुहोस् न, मैले भने नि हामीले पोहोर साल पनि 77 जिल्लामा लगाउने भनेर पोलिसी डिसिजन गऱ्यौँ। यसपालि पनि तपाईँको पोलिसी डिसिजन गरेर बोर्डले निर्णय गरिसकेको छ। त्यो चाहिँ हाम्रो मन्त्रीज्यूकै, स्वास्थ्य मन्त्रीज्यूकै उपस्थितिमा त्यो निर्णय भएको हो। हामीले यो महिनामा फलानो जिल्लामा गर्ने भने गरिसकेका छौँ। अब तपाईँको कार्यान्वयन गर्नेले गर्नै सक्दैन, गर्ने के गर्नुहुन्छ तपाईँ? अब हो यो पनि होला, तपाईँ स्पष्टीकरण दिनुहोस्। अब त्यो फेजमा पनि आउँदैछु म। अब मेरो पहिलो फेज भनेको उहाँहरूलाई सचेत गराउने, कार्यान्वयन छिटो गर्नुहोस् भन्ने, र त्यसको साथसाथै मैले मुख्य सचिव लगायत सचिव, मन्त्री परिषदको सचिव, मन्त्रीज्यूलाई सबैलाई मैले जानकारी दिइराखेको छु। अब तेस्रो स्टेप, म सिधै डाइभोर्स गर्ने पक्षमा छैन, म श्रीमतीसँग झगडा भयो आज डाइभोर्स दिदियो भन्ने पक्षमा छैन। तेस्रो स्टेप भनेको अब मैले के सोच्दैछु भने अब चाहिँ स्पष्टीकरण सोध्ने मेरो तेस्रो फेज हो कर्मचारीहरूलाई।
कर्मचारीहरूलाई?
यसरी म फेज वाइज आफ्नो नीति बनाउँदैछु। पहिले मैले उहाँहरूलाई सम्झाउने, काम अगाडि बढाउनुहोस्, सम्बन्धित निकायमा भन्ने यो नियमको दुरुपयोग भएको छ, काम अगाडि बढ्न सकेको छैन, राम्रोसँग गरिराखेको छैन,
स्वास्थ्य बिमा वोर्डका यहाँले भन्नुभएको जस्तो कर्मचारीहरूले काम नगर्ने कारण के रहेछ?
उत्सुकता भित्रबाट जागरण र एउटा नियत के भयो भने नि, एउटा नेपाल सरकारमा नियत के भयो भने राज्यबाट बेनिफिट लिने थाहै भइसकेपछि म 20 वर्षको लागि पक्का भएँ।
कि त्यसमा
अब तपाईँको के छ भन्दाखेरि मैले चाहिँ काम आफ्नो हिसाबले गर्ने। त्यस्तै अब त म भन्छु के भन्दा यो जसरी मन्त्रीज्यूहरूको हुन्छ नि, अब मैले यहाँ भनौँ, हेर्नुहोस् है, मैले आएदेखि नै करारनामा गरौँ भने मैले उहाँके के भन्नुभयो भने कार्यकारी प्रमुखले होइन मैले तलब मेरो छिनोफानो भएको छैन, म करारनामा पछि गर्छु। त्यसपछि अहिले तपाईँको उहाँको तलबको पनि छिनोफानो भएको छ, करारनामा गर्नुहुन्न, करारनामा नगर्ने। अब म धैर्यता साथ बसिराखेको छु।
जस्तो कार्यकारी प्रमुख र बोर्ड अध्यक्ष बीचको यो जुन यहाँले भन्नुभयो यो मनमुटाव चाहिँ केमा हो?
मनमुटाव होइन, उहाँ बोर्डको काम राम्रोसँग गर्नुहोस् त्यति मात्रै मेरो मनमुटाव कुनै होइन। बोर्डको काम यो राज्यको दाना पानी खाएकोले राम्रोसँग गरेन भने मेरो राम्रोसँग गर्नुहोस् भने मात्रै हो, मनमुटाव कतपि होइन। यो नवराजजीले के सोधौँ भने
एउटा कुरा जस्तो अब यहाँले बोर्डले धेरै चाहिँ काम गर्दा गर्दै पनि कर्मचारी तन्त्रले सहयोग गरेन भन्ने कुरा आइरहेको छ।
सहयोग होइन, उहाँहरूले फास्ट कामै गरेन हो।
एउटा कुरा काम हुन सकिरहेको, फास्ट काम हुन सकेन, ठिक छ। अर्को कुरा स्थानीय तह,
मलाई किन सहयोग गर्नु पर्यो नवराजजी?
मैले बुझेँ, स्थानीय तह र प्रादेशिक तहसम्म पनि लिएर जानु पर्यो नि त कार्यक्रम त होइन।
पर्यो
स्थानीय तहका जननिर्वाचित पदाधिकारीहरूसँग समन्वय पनि तपाईँहरू गर्न सक्नु भएन भन्ने कुरा आइरहेको छ।
एकदम भएको छ त्यो। म आफै मुख्यमन्त्रीको ठाउँ ठाउँको मुख्यमन्त्री, म भर्खर कर्णाली प्रदेशको मुख्यमन्त्री, पोखरामा गएर मुख्यमन्त्रीज्यूलाई, 2 नम्बर प्रदेशको मुख्यमन्त्रीलाई, सबै मुख्यमन्त्रीलाई सबैलाई भेटेर म कार्यक्रम अगाडि बढाएको छु। कुरा के भयो भने कार्यान्वयनमा प्रब्लम भयो। जसरी हेर्नुहोस्, प्रधानमन्त्रीज्यूको छटपटाहट जति छ नि, मेरो छटपटाहट पनि त्यही हो।
यस्तो अवस्थामा 3 करोड नेपाली चाहिँ नागरिकको कसरी हुन्छ स्वास्थ्य बिमा?
हुन्छ, बिस्तारै हुन्छ, स्लो हुन्छ, जति जति तपाईँको अपेक्षा हो
कसरी स्लो हुन्छ, कहिलेसम्म हुन्छ? तर खर्च बजेट त भइरहेको, बजेट त खर्च भइरहेको छ।
त्यो रिफर्म गर्नुपर्छ। कर्मचारी तन्त्रमा कार्यान्वयन तहमा ड्रास्टिक रिफर्म गर्नुपर्छ। ड्रास्टिक रिफर्म नगरेसम्म तपाईँको उपलब्धि, चाहिएको उपलब्धि समयमा आउँदैन।
मलाई डर चाहिँ, हामीलाई चिन्ता के लाग्यो भने सरकारले यति धेरै महत्त्व दिइरहेको, ठुलो धनराशि खर्च भएको, यति ठुलो राष्ट्रिय महत्त्वको कार्यक्रमको पनि अझै यहाँ बोर्डको अथवा राजनीतिक व्यक्तिहरू अथवा कर्मचारी बीचको मनमुटावले गर्दाखेरि जनताले सेवा पाएन नि।
मनमुटाव होइन, यहाँले जुन भन्नुभएको छ नि त्यो कुरा चाहिँ छुट्टै कुरा हो।
ठिक छ,
मनमुटाव होइन, मैले भनेको कार्यान्वयन हुने काम कार्यान्वयन हुन सकेन समयमा।
हस् त, स्टुडियोमा आएर आफ्नो विचार र अहिले भइरहेको कामको बारेमा बताइदिनु भयो, धन्यवाद।
होइन नवराजजीले आज म अहिलेसम्म टेलिभिजनमा तपाईँको सबै आज धेरै कुराहरू मैले तपाईँको अब म फ्रेङ्कै भएर भनिदिएँ आज, ल यथार्थ कुरा भनिदिएँ मैले।
हस्, यहाँले जुन हजुर, हस्, धन्यवाद।
धन्यवाद।
स्वास्थ्य बिमा बोर्डले यति बेला के काम गरिरहेको छ र कार्यकारी तह अथवा कर्मचारी तह अथवा कर्मचारी तह र राजनीतिक तह बीचको मनमुटाव हुँदा, असमझदारी हुँदा जनतासम्म कार्यक्रम जान सक्दो रहन्छ, जसले गर्दा स्वास्थ्य मन्त्रीले गरेका निर्णयहरू पनि कार्यान्वयन हुन सकेन कर्मचारी तन्त्रले, जसले गर्दा चाहिँ सरकारको कामलाई अलोकप्रिय बन्न थाल्यो भन्ने कुरा पनि स्वास्थ्य बिमा बोर्डका अध्यक्ष डाक्टर उमाशंकर प्रसादले राख्नुभएको छ। नियमित प्रस्तुति इस्यु अफ the डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।